कथाको शीर्षक छ मिटु। कथा यसरी सुरु हुन्छ। म भित्र गएँ, जिउ फुले जस्तो भयो। छातीको एक्सरे रहेछ, लुगा फुकाल भन्यो। म झसङ्ग भएँ, अलमल गर्दै थिएँ। सर्ट उतार, छिटो गर भन्यो। अप्ठ्यारो मानेर खोलेँ। ब्लाउज पनि उतार भन्यो। म अकमकिएर भने, यो पनि खोल्नुपर्छ र? त्यसबेला ब्रा लगाउन थालेको थिइनँ, गाउँका साथीहरू पनि लगाउँदैनथे। एक्सरेमा बटम देखिन्छ, खोल्नुपर्छ भन्यो र पछाडि गयो। मैले बटम खोलेर छाती ह्वाङ्ग पारिदिएँ। उसले सिधा बस भन्दै दुवै हात कम्मरमा राख्यो र सिधा सिधा भन्दै मासतिर हात सार्यो। छाती सिधा राख भन्दै काखी मुनिबाट हात छिराएर च्याप्प समायो। दुई तीन पटक मचक मचक पार्यो। के भन्ने के गर्ने सोच्नै सकिनँ। ऊ लामो सास रोकेर बस भन्दै अगाडि आयो र छाती हेऱ्यो। ल राम्रो रहेछ भनेर खिसिक्क हाँस्यो। रिस उठ्यो। मलाई त तेरो बाउ राम्रो छ भन्न मन लागेको थियो। कहाँ सक्नु, कसरी उम्क्यौँ भयो। हात उठाएर छोप्न खोजे। नचल नचल, छाती अलि उचालेर सास रोक भन्दै कुनातिर गएर क्लिक्क पार्यो। बाहिर आउँदा बिना मेरो अनुहार हेरिरहेकी थिए। म पसिना पसिना भएको थिएँ। बिनाले के गर्यो भनेर सोधी। मैले तँलाई जे गर्यो मलाई नि त्यही गर्यो भने। ऊ खिसिक्क हाँसी। मलाई एकदम रिस उठिरहेको थियो। सरापे, त्यसका हातमा किरा परोस्, भाँचिएर सात ठुन्का हुन्। छोड्दे मोरी, झिँगाले सरापेर डिङ्गा मर्दैन। बिना मलाई अँगालेर बाहिर आई। उसले वास्ता नगरे पनि मलाई बेइज्जतीको अनुभव भयो। कसैले नछोएको ठाउँमा त्यस मोराले जानी जानी छोएर निचोरेकोमा मलाई धेरै चित्त दुख्यो। बाटैमा रोएँ। एसएलसी पास गर्दा म 17 वर्षको थिएँ। त्यसबेला छोरी मान्छेका लागि नर्सिङ पढाइ सबैभन्दा राम्रो मानिन्थ्यो। सेतो ड्रेस लगाएर टिमिक टिमिक पर्दै हिँडेको, बिरामीहरूलाई मलमपट्टि गरेको देख्दा मलाई पनि आहा नर्स हुन पाए त भन्ने लाग्थ्यो। जब मैले फ्लोरेन्स नाइटिङ्गेलको जीवन पढेँ त्यसपछि त नर्स बन्ने बाहेक कुनै लक्ष्य नै सोचिनँ। एसएलसी पास गर्नासाथ स्कुलका साथी बिना म नर्सिङ इन्ट्रान्स दिन बस चढेर धरान हुँदै विराटनगर पुगेका थियौँ। लिखित पास भएपछि स्वास्थ्य जाँच गर्न भन्यो। हामी एक्सरेका लागि लाइनमा बस्यौँ। सबै उस्तै उस्ता केटीहरू थियौँ। हाँसिक मजाक भइरहेको थियो। तर एक्सरे गरेर बाहिर आउँदा साथीहरू रातो मुख पारेर नबोली बस्थे। मैले बिनासँग भने, एक्सरे पास गर्न गाह्रो छ, उनीहरू त घोप्टो मुन्टो गरेर आए त, अरू फेल भए हामीलाई नै सजिलो हुन्छ नि। ऊ हाँसी। बिना पनि भित्र गई। ऊ पनि उस्तै जिल्ल परेर आई। मलाई भित्र जाऊ भनी र आँपको फेदमा गएर उभिए। म पनि गएर एक्सरे गराएपछि भित्र भइरहेका कर्तुतहरू आफैले भोगेँ। आफू अन्यायमा परेकाले मैले सहनै सकेँ। के गरौँ कसो गरौँ भयो। मैले बिनालाई भने, चिने जानेकासँग सल्लाह गरौँ। बिनाले डर देखाई। कसैले देखेका छैनन्, बिग्रेको छैन, हल्ला गर्दा फेल पारिदिन्छ। मैले आँट गरेँ, बरु पढ्दिन, किन चुप बस्ने, सबै मिलेर त्यसलाई भकुरौँ। उसले तर्क गरी, हैट, के कुरा गरेको, अर्काको ठाउँमा आएर यसो गर्न सकिन्छ? मैले अडान छाडिनँ। उसो भए प्रिन्सिपललाई त भनौँ, किन डराउने? हेर, प्रिन्सिपलले हाम्रो कुरा सुनेन भने सबैको बेइज्जत हुन्छ, चुपचाप बसौँ, पढ्न पाए भइगयो नि, उसले भनी। बाल्यकालदेखिको साथी। पहिलोचोटि बिनासँग मेरो विचार फरक भयो। हामी सँगै घर फर्कियौँ। ऊ उत्साही थिए, म निराश। रिजल्टमा दुवै पास भयौँ, तर म गइनँ। मैले फ्लोरेन्स नाइटिङ्गेल जस्तो नर्स बन्ने भित्रदेखिको इच्छालाई कुनै रात देखेको सपना भनेर चित्त बुझाएँ। बिना नर्सिङ पढ्न विराटनगर आई। म धनकुटामा अरू नै विषय पढ्न थालेँ। नर्सिङ पढ्न नगएकोमा पछिसम्म परिवारबाट टोकसो खेपेँ।
नर्सिङ पढ्ने सपना अधुरै छाड्न विवश मेघा अहिले सामाजिक अभियन्ता बनेकी छन्। उनी मी टु अभियानबाट प्रेरित हुँदै आफू लगायत स्वास्थ्य क्षेत्रमा दुर्व्यवहार भोगेका महिलाहरूलाई न्याय दिलाउन कम्मर कसेर लागेकी छन्। तर यसमा बोल्न उनलाई आफ्नै डाक्टर छोरीबाट अवरोध छ। त्यसले मेघालाई आफ्ना पाइला अगाडि बढाउन हिउँको दलदलमा भासिएको जस्तो भएको छ। पतिको साथ सदाका लागि टुटिसकेको छ। एउटा भएको सन्तानको साथ गुमाउन उनी चाहन्नन्। अब के गर्ने? मनभित्रको द्वन्द्वले उनलाई छटपटी भएको छ। सफेद पोसाकमा हुने अपराध डरलाग्दो छ। अरू बोलेनन् भन्दैमा म किन चुप्प बस्नु नितु? मेघाले नरम पाराले छोरीलाई प्रश्न गरे। मम्मी, तपाईँको कदमले डाक्टर कम्युनिटीमाथि नै प्रश्न उठ्छ, विश्वास गर्छ। म पनि त डाक्टर भइसकेँ। एक दुईजनाको मिस्टेकलाई किन इस्यु बनाएर मलाई समेत अप्ठ्यारो पार्नुहुन्छ? Mummy, please forget it, doctor नितुले अनुरोध गरिन्। मेघाले नितुतिर फर्किएर नरम पाराले भने, होइन छोरी, म किन बिर्सने? यो मेरो मात्र समस्या हो र? हेर, यहाँ कति महिलाले गुनासो लेखेर पठाएका छन्। उनले गुनासाका फाइल पल्टाइन्। नितु अस्पताल जान तयार हुँदै थिइन्। ऊ चिटचिट गर्दै बोलिन्, होइन मम्मी, हजुरले नै किन यो मुद्दा उठाउनु पर्यो? भोलि काउन्सिलमा केस पुगेपछि प्रेसर पर्ने त मलाई हो नि। डाक्टरहरूको बदनाम हुन्छ। तिम्रो मम्मीले के गरेको, फिर्ता लिन लगाऊ भनेर सिनियरहरूले मलाई थर्काउँछन्। मेरो केसमा मसँग पो कुरा गर्नुपर्छ, तिमीलाई के को प्रेसर? मेघा अर्को कोठातिर लागि। अँ, यो मम्मीलाई त जति भने पनि नबुझ्ने। नितु झर्कँदै अस्पतालतिर हिँडी। नितुलाई के थाहा किशोरी अवस्थादेखि उसकी मम्मीले कति पीडा दबाएर राखेकी छन् भन्ने कुरा। एउटा स्वास्थ्यकर्मीको दुर्व्यवहारका कारण जीवनको लक्ष्य नै साँगुरिँदा कुच्चिएको मुटु आजसम्म उस्तै छ भन्ने कुरा मेघा बाहेक कसले बुझेको छ र? स्कुल पढ्दा शिक्षकले भविष्यमा के बन्ने भनेर सोद्धा जहिले पनि उनी मुसुक्क हाँसेर नर्स बन्ने भन्थिन्। भविष्यमा नर्स हुने कल्पना मात्रले पनि उनलाई ठूलो खुसी मिल्थ्यो। उनको दिमागमा नर्स बन्ने बाहेक केही थिएन। तर दुर्भाग्य, नर्सिङका लागि इन्ट्रान्स पास गरेर पनि उनले पढ्न पाइनन्। त्यसपछि पनि उपचारका क्रममा यौन दुर्व्यवहारको सामना गर्नु पर्यो, जसको परिणाम थाहा पाउँदा डाक्टर नितु आफै मूर्छा पर्ने स्थितिमा छ। पहिला मेघाले यो क्षेत्र यस्तै रहेछ भनेर सहिन्। बोल्ने आँट पनि नआउने, साथीहरू पनि चुपलाग, आफ्नै बेइज्जत हुन्छ भन्थे। आफैलाई पनि कुरा खोल्दा जीवन नै भताभुङ्ग हुन्छ कि भन्ने त्रास थियो। तर आज उसलाई साहस आएको छ। संसारभरि चलेको मी टु मुभमेन्टले अघि बढ्न हौस्याएको छ। अरूको समेत गुनासा समेटेर मेडिकल काउन्सिलमा एकमुष्ट उजुरी गर्ने अभियानमा छन्। उनले स्कुलकी साथी बिनालाई फोन गरेर सोधिन्, त्यो एक्सरेको डाक्टर कहाँ छ हँ? मर्यो कि जिउँदैछ? बिना पहिले जस्तो मस्तीले हाँसिर भनी, तिमीलाई अझै उसको याद आउँदैछ? के सम्झिरह त्यो मरालाई? तैपनि भन्न कहाँ छ? मेघाले जोड गरिन्। ऊ त रिटायर भएर विराटनगरमा एक्सरे चलाएर बसेको छ। छोडिदेऊ यार, त्यो बुढो भइसक्यो। ऊ फेरि हाँसी। तर मेघा छोड्ने मनस्थितिमा थिएनन्। यो कुरा गर्यो कि उसको रगत उम्लेर आउँथ्यो। कसरी पनि सेतो वस्त्रभित्रको कालो करतुत सार्वजनिक गर्ने आत्मनिर्णय छ। मेघाको शरीर फेरि तातियो। उनलाई आफ्नो जीवनको बर्बादीपूर्ण टर्निङ पोइन्ट सम्झना आयो। मेघा विराटनगरमा नर्सिङ पढ्न नगएर धनकुटामै पढ्न थालेको परिवारका कसैलाई मन परेको थिएन। त्यही ताका मेघाको उमेर पुग्यो। अब पढाइमा ध्यान छैन भन्ने निष्कर्ष निकालिएछ। एक वर्षपछि मालपोतका सुब्बासँग बिहा भयो। त्यसको एक महिनापछि उनका पतिको जनकपुरमा सरुवा भयो। उनी पछि पहाड छोडेर उसँगै मधेसतिर झरिन्। त्यहाँ पनि उनले उपचार गर्ने डाक्टरबाट हदैसम्मको दुर्व्यवहार भोगिन्, तर परिवार बिग्रन्छ भनेर सहेर बसिन्। मेघा मुटुभित्र कुण्ठिएका घटना सम्झाउँदै थिइन्। फोनको घन्टी बज्यो। वकिलको रहेछ। वकिलले डकुमेन्ट लिएर आउनु भनिन्। मेघा विभिन्न संस्था मार्फत सङ्कलन गरेका गुनासाका फाइल पल्टाएर हेर्न थालिन्। एउटा केस बाराकी 31 वर्षीय महिलाको थियो। वीरगञ्जका डाक्टरबाट भएको दुर्व्यवहारलाई उनले यसरी लेखेकी थिइन्। म खानामा रुचि नहुने र ज्वरो आउने समस्या भएपछि श्रीमानसँग डाक्टरको क्लिनिकमा गएको थिएँ। डाक्टरले सोधुन्जेल उहाँ पनि सँगै हुनुहुन्थ्यो। जाँच्ने बेलामा डाक्टरले उहाँलाई बाहिर पठायो र मलाई बेडमा बस भन्यो। भित्र अरू कोही थिएन। उसले पर्दा लगायो। लामो सास तान भन्दै ढाडमा जाँच्यो। त्यसपछि सुत भन्यो। स्टेथोस्कोपले छातीमा जाँच्यो। ब्लाउज खोल्न लगाएर स्टेथोस्कोपले स्तनमाथि ठ्यास ठ्यास पार्दै जाँच्यो। उसले एकापट्टि हात राख्दै पालै पालो अर्कोपट्टि जाँच्यो। मैले नबोली हात हटाएँ। ऊ निकै बेर त्यसरी नै चल्यो र ब्रा पनि खोल भन्यो। मैले पर्दैन होला सर भने। उसले मुटुको चाल त ठिक छ, खाना नरुचेकोले क्यान्सर छ कि हेरिदिन्छु भन्यो। क्यान्सरको नाम लिएपछि मेरो सातो गयो। ब्रा खोलिदिएँ। उसले गाँठा छामे जस्तो गरेर जथाभावी निचर्यो। म आफै जुरुक्क उठेर ऊ हच्कियो। केही छैन, ठिक छ भन्। औषधि लेख्यो। म बोल्न सकिनँ। मुटु ढुकढुक पार्दै बाहिरिएँ। यो कुरा मैले कसैलाई भन्न सकिनँ। यस्तै अर्को केस काठमाडौँको अस्पतालको थियो। त्यहाँ एनेस्थेसिया दिने डाक्टर विरुद्ध 38 वर्षीय महिलाले यस्तो लेखेकी थिइन्। मेरो घुँडाको अपरेसन थियो। मलाई तयार पारेपछि सानो कोठामा लगे। भित्र अपरेसन भइरहेकोले एकछिन एकछिन टाइम लाग्छ भनेर नर्सहरू गए। एकछिनपछि एकजना डाक्टर आए। म डाक्टर हुँ, अपरेसन गर्दा नदुख्ने औषधि दिन्छु है भन्यो। मैले हुन्छ भने। एकछिनमा हातगोडा लाटा भए। चेत पनि हराउँदै गयो। घुँडामा केले हानेर हो दुख्छ भनेर सोध्यो। मेरो बोली निस्कन गाह्रो भयो। बिस्तारै छैन भने। उसले दुवै फिलामा हात राखेर माथि सोर्दै कम्मर मुनिसम्म ल्याए। मेरो गोप्य अङ्गको वरिपरि चलाएको औँला राखेको मैले थाहा पाएको थिएँ। म बोल्न चल्न सक्ने स्थितिमा थिइनँ। हँ हँ गरेर आफैले स्वर निकालेको सुनिरहेको थिएँ। उसले छातीतिर पनि हात राखेको थाहा पाएँ। त्यसपछि पत्तै भएन। मैले आजसम्म यसबारे कसैलाई खोल्न सकेकी छैन। अर्को एउटा केस पहाडी जिल्लाकी 27 वर्षीय महिलाको थियो। उनी पेट दुखेर जिल्ला अस्पताल गएकी रहेछन्। उनले लेखेकी थिइन्, डाक्टरले अल्ट्रासाउन्ड गर्नुपर्छ, यहाँ मेसिन बिग्रेको छ, क्लिनिकमा आउनुहोस् भन्यो। म गएँ। साँझमा अरू सबै गएपछि भित्र बोलायो। त्यहाँ कोही थिएनन्। बेडमा सुत भन्यो। माथितिर अलिकति लुगा सार्न लगायो। तलको चाहिँ घुँडासम्म फुकाल्न लगायो। सानो रुमाल मतिर फालिदियो। छोपेर पल्टिएँ। मलाई के थाहा, ठिकै होला भने। उसले अल्ट्रासाउन्ड गर्दा गर्दै ल पाठेघरको मुखमा घाउ छ, औषधि नलगाई बच्चादानी कुहिन्छ भन्यो। मेरो सातो गयो। त्यस बेलासम्म एउटा बच्चा पनि जन्मिएको थिएन। उसले मेसिनले औषधि लगाउनुपर्छ, यहाँ छैन, पोखरा जानुपर्छ भन्यो। म तर्सिएँ। उसले कि औँलाले लगाइदिउँ भन्यो। म यस्तो अवस्थामा छु, पाठेघर कुहिने कुरा गर्छ, कसलाई सोध्ने? गाह्रो मानेर हुन्छ भने। उसले तल छोपिरहेको रुमाल झिकेर मेरो मुख छोपिदियो। म निकै डराएँ। खुट्टा फाडेर नचली बस भन्यो। उसले सुरुमा औँलाभित्र राखेको थाहा पाएँ। औँलाले राम्ररी भेटिएन भनेर स्वर लरबर गर्दै थियो। एकछिनमा ऊ म माथि चढेर चल्न थाल्यो। उसले फकाई फकाई मलाई लुट्यो। म लल्याक लुलुक भइसकेको थिएँ। के गर्ने, बोल्ने आँट थिएन। नबोली औषधि लेखेर दियो। मेडिकलमा गएर औषधि किने। के को औषधि हो भनेर सोधे। मेडिकलवालाले ग्यास्ट्रिकको औषधि भन्यो। म छाँगाबाट खसे जस्तो भएँ।
त्यो मोरो अहिले सरुवा भएर अर्को जिल्लामा गएको छ। त्यहाँ यस्तै के गर्दै होला। मानसिक रोगको उपचार गराइरहेकी झापाकी 24 वर्षीय अर्की एक युवतीले लेखेकी थिइन्, डाक्टर महिनाको एकपटक दमक आउँथ्यो, बोलाएको बेला जान्थे, राम्रै भएको थियो। उसले धेरै पटक मेरो टाउको गालामा थपथप्याएर राम्रो हुन्छ भन्थ्यो। अप्ठ्यारो लागे पनि वास्ता गरिन। अन्तिम पटक चाहिँ कुम थमथमाउँदै छातीसम्म थपथप गर्न पुग्यो। मैले जुरुक्क उठेर उसैको टेबलमा थुक्क तेरो बुद्धि भन्दै थुकेर हिँडेँ। त्यसपछि गइनँ। यस्ता पीडाका कथा पढ्दा पढ्दै नितु अस्पतालबाट आइपुगी। उसले एकछिन आमालाई हेरी र भनी, मम्मी फेरि त्यही? राम्रा डाक्टर पनि त थुप्रै छन्, एक दुईवटा बदमासको कति पछि लाग्नुहुन्छ? छोरीको कुराले मेघालाई रिस पनि उठ्यो, चित्त पनि दुख्यो। सहयोग पाउला भनेको त उल्टै अवरोध गर्छे। उनले भनिन्, राम्रा डाक्टर धेरै छन्, मर्न लागेका बिरामीलाई बचाएको, बिरामीलाई आदर गरेको मैले देखेको छु। तर राम्रालाई राम्रो बनाइराख्न र नराम्राका कर्तुतहरू उदाङ्ग पार्नुपर्छ। मैले भोगेको पीडा कसैले भोग्नु नपरोस् भन्ने चाहन्छु। मेघाले विराटनगरको घटना विवरण नितुलाई सुनाइन्, तर जनकपुरको घटना चाहिँ तिमीलाई सुनाउँदिन भनेर अड्डी कसिन्। नितुले जनकपुरको केस के हो ल भन्नुहोस्, म पनि सहयोग गर्छु भनेर कर गरी। धेरै कर गरेपछि मेघाले सबै घटना बताउन थालिन्। पहाडबाट जनकपुर आएपछि बरोबर पेट दुख्ने भयो, हावापानी मिलेन। साह्रै ठिक हुन्छ भनेर सुरुमा वास्ता भएन। बिहे गरेको 3 महिना जति भएको थियो। तिम्रो बुवा पनि 1 महिनाका लागि तालिममा काठमाडौँ जानुभयो। मेरो पेट निकै दुख्न थाल्यो। फोन गरेर सोधे, उहाँले फलानु डाक्टर कहाँ जाऊ भन्नुभयो। पेटको राम्रो डाक्टर भनेर नाम चलेको रहेछ। म सोध्दै गएँ। म जाँदा बिरामीको मारामार भिड थियो। राम्रै डाक्टर रहेछ भन्ने पर्यो। कुर्दा कुरा अन्तिममा पालो आयो। डाक्टरले पेटको कुरा मात्र होइन, आफन्त जस्तो गरेर सबै कुरा सोध्यो। कहिले बिहे भएको, श्रीमान के काम गर्ने आदि आदि। डाक्टरले बेडमा पल्टन भन्यो। उसले कुर्ता माथि सार्न लगाएर पेटको वरिपरि थिचेर हेऱ्यो। मलाई अप्ठ्यारो लागे पनि उसले नराम्रो केही गरेको थिएन। उसले अरू के के हुन्छ भनेर सोध्यो। मैले पिसाब अलिअलि पोलेको छ, अरू त केही छैन भने। उसले सुरुवाल पनि तल तान्नुहोस् भन्यो। मैले अलि तल ताने। उसले आफैले तल झारेर घुँडा नजिक पुर्यायो। म उठ्न खोजेँ। उसले पक्नुस् पक्नुस् भनेर मेरो टाउको बेडतिर ढाल्यो। मैले घुँडा खुम्च्याउन खोजेँ। उसले सिधा राख्नुहोस्, पिसाब पोलेको जाँचिदिन्छु भन्यो। खलखल पसिना आयो। म बोल्नै सकिनँ। उसले औँला राखेर यताउता चलायो। मैले दारा किटेर खपेँ। भर्खर पहाडबाट आएको केटी, मैले के बुझेकी थिएँ र। उसले दुवै हातले समातेर भित्रसम्म हेरे जस्तो गर्यो। भित्र अलिअलि घाउ रहेछ, यो मलम लगाइदिन्छु है भन्दै मलम लगाए जस्तो गर्यो। के गर्ने सोच्नै सकिनँ। उसले औषधि नै देखाएपछि होला भन्ने ठाने। ऊ एक्कासी म माथि जाइलाग्यो। म अल्तालिएँ, कराउन खोजेँ। उसले एकछिन हो चुप लाग भनेर मुख थुनिदियो। समर्पण बाहेक उपाय थिएन। एकछिनमा मलाई लुटिसकेको थियो। म निकै बेर त्यहीँ रोएर बसेँ। उसले माफ गर, मैले होस गुमाएँ, जे हुनु भइगयो भनेर रिक्सा बोलाएर चढाइदियो। म रिक्सामा रुँदै फर्किएँ। अब मैले कसलाई के भन्ने, केही बोलिनँ। अझै पीडा लिएर बसेको छु। ऊ ठुलो डाक्टर पनि धाक जमाएर बसेको छ। के चुप लागेर बसौँ? मेघा कड्किएर बोलिन्, मलाई मात्र होइन, उसले अरूलाई पनि शिकार बनाएको छ। यसका प्रमाणहरू थुप्रै आएका छन्। उसले पेट रोग विशेषज्ञ भनेर लेखेको छ, तर त्यही पूर्जामा स्त्री रोग विशेषज्ञले जाँच्नुपर्ने कुरा जाँचेको औषधि लेखेको छ। कसरी गर्न पाउँछ? पेट रोगको विशेषज्ञलाई महिलाको यौनाङ्ग हेर्ने अधिकार हुन्छ? यो पनि जनकपुर जस्तो ठाउँमा। तिमी डाक्टर, तिमी नै भन त। नितु केही बोल्न सकिन। उसले आफ्नो आँसु पुछेर सोधी, मम्मी को हो त्यो डाक्टर? भन्नुहोस्, म नै यो इस्यु उठाउँछु। छोरीको कुराले मेघा अलमलमा परिन्।
ओठ फरफराइन्, बोली फुटेन। अनुहारको रङ बदलियो। भनिन्, उसको कर्तुतको बदला त लिन्छु, तर मेरो केस अघि सार्दिन। किन मम्मी पछि हट्ने? गोप्य रूपमा त केस गर्न सकिन्छ नि। लहरो तान्दा पहरो गर्जिन्छ। म तिमीलाई छोड्न सक्दिनँ। किन यसो भने? नितुले तात्तातै सोधी। उसमा पनि रिस उम्लिरहेको थियो। मेघा फेरि बोल्न नसक्ने भई घोसे मुन्टो लगाइन्। एकछिन सन्नाटा छायो। नितुले फेरि सोधिन्, मम्मी किन त्यो फ्रड डाक्टरको केस एक्सपोज नगर्ने? मेघाको हृदय भक्कानियो। एक्कासी छोरीलाई अँगालो मारिन् र मनमनै भनिन्, किनभने त्यो पापी डाक्टरको रेपपछि म गर्भवती भएँ, उसैबाट तिमी जन्मिएकी हौ। नितु अलमलमै सुकसुकाई।